दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। नेकपा एकीकृत समाजवादी फुट्न लागेको प्रसंगबाट। दर्शक महानुभावहरू, 6 सांसद लिएर झलनाथ खनालले पार्टी फुटाउँदैछ भन्ने खबर बाहिरिएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टी फुटाउने हल्ला अहिले सामाजिक सञ्जालमा फैलिएको छ भने राजनीतिक वृत्तमा पनि फैलिएको छ। दर्शक महानुभावहरू, यसप्रति प्रष्टीकरण दिँदै झलनाथ खनालले बोलेका छन्। पूर्व प्रधानमन्त्री तथा सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफूले पार्टी फुटाउन लागेको भनेर फैलाएको हल्ला झुटो भएको स्पष्टीकरण दिएका छन्। जनता समाजवादी पार्टी जसपा नेपाल विभाजन भएपछि एकीकृत समाजवादी पनि फुट्दैछ भनेर गलत प्रचार भइरहेको भनी खनालले आज विज्ञप्ति मार्फत भ्रममा नपर्न पार्टी पंक्तिलाई आग्रह गरेका हुन्। दर्शक महानुभावहरू, यद्यपि एकीकृत समाजवादी भित्रकै नेताहरूले भने झलनाथ खनालले अथवा अन्य नेताहरू मिलेर पार्टी फुटाउँदैछन् भन्ने खबर बाहिरिएको छ। यो खबरले अहिले राजनीतिक वृत्तमा तरंग पैदा भएको छ। झलनाथ खनालले भने आफूले अहिले पार्टी नफुटाउने बताएका छन्। सत्ता गठबन्धनबाट असन्तुष्ट बनेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने अहिले साम्य भएका छन् र उनले अहिले नयाँ सरकार गठनको प्रक्रिया नदेखेपछि अथवा अवस्था नदेखेपछि उनले भने अहिलेकै सरकारमा बस्ने बाध्यता परेको छ भने उनी अहिलेकै सरकारमा बस्ने भएका छन् र उनले निर्णय पनि गरिसकेका छन्। दर्शक महानुभावहरू, यद्यपि अहिले नेकपा एकीकृत समाजवादी पनि टुट्ने कगारमा छ भन्दै विभिन्न नेताहरूले बताउन थालेका छन्। एकीकृत समाजवादी भित्रकै नेताहरूले यस्तो खबर दिँदा अहिले राजनैतिक वृत्तमा तरंग पैदा भएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफूहरूले गठबन्धनको विकल्प नखोजेको प्रतिक्रिया दिएका छन्। उनले यो सरकार बनेपछि आफू कंग्रेस एमाले लगायतका कुनै पनि नेतालाई नभेटेको दावी गर्दै आफ्नो पार्टीको विरुद्धमा अफवाह फैलाइएको बताएका छन्। नेपाल सरकारको प्रतिनिधि भएर विश्व जनसङ्ख्या सम्मेलनमा भाग लिन अमेरिका गएको मौका छोपेर त्यो हल्ला चलाएको बताउँदै उनले आफू त्यो खेलमा कहिल्यै नलागेको स्पष्ट पारेका छन्। आफू मुलुक बाहिर रहेको बेलामा नेकपा एकीकृत समाजवादी र जसपाले गठबन्धन विपक्षमा रहेको हल्ला चलाइयो र त्यही मौका छोपेर केही महत्वाकांक्षी व्यक्तिहरूले पार्टी विभाजनमा लागेको उनको दावी छ। गठबन्धनको विकल्पमा गएको भनी जुन भ्रम थियो त्यो भ्रममा प्रधानमन्त्री प्रचण्डलाई पनि राखेको कुरा आफूले बताउँदै उनले अमेरिकाबाट फर्केर त्यही विषयमा कुराकानी गर्न प्रधानमन्त्री प्रचण्डसँग भेटेको बताएका छन्। यद्यपि दर्शक महानुभावहरू, पहिला आधिकारिक खबरहरू आउँदा नै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा नेपालका उपेन्द्र यादवले भने कंग्रेससँग सत्ता सहकार्यका लागि छलफल गरेको खबरहरू बाहिरिएका थिए। दर्शक महानुभावहरू, त्यसै क्रममा जसपा भित्रकै केही नेताहरूले भने नयाँ सरकार बनाउने चलखेल भइरहेको छ भन्दै बताएका थिए भने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समेत यसबारेमा पुष्टि गरेका थिए। त्यसैगरी नेपाली कंग्रेसका नेताहरूले समेत जसपा नेपाल र एकीकृत समाजवादी बीच भेटवार्ता भइरहेको र नयाँ समीकरण बनाउने बारेमा छलफल भइरहेको नेपाली कंग्रेसले समेत स्वीकार गरिसकेको छ। यसैबीचमा जसपाले गठबन्धनको विकल्प खोजेको छैन, सरकारमा रहेका केही दलले भ्रम छरे भन्दै उपेन्द्र यादवले बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, सहकारी घोटालाका मुख्य नायिका जीबी राई सम्बन्धी एउटा ठूलो खबर आएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र मलेसियाका गृहमन्त्री बीच केही दिनअघि टेलिफोन संवाद भएको थियो। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। संवादमा नेपालबाट रोजगारीका लागि मलेसिया पुगेका नेपालीहरूको सुरक्षा र अन्तर्राष्ट्रिय अपराध नियन्त्रण एवं रोकथामका विषयमा छलफल भएको थियो भने उक्त क्रममा सहकारी प्रकरण अथवा सहकारी घोटालाका मुख्य नायिका जीबी राईलाई मलेसियामा लोकेट गरिएकोमा गृहमन्त्रीले मलेसियाका गृहमन्त्रीलाई जानकारी गराएका थिए। दर्शक महानुभावहरू, त्यसैगरी मलेसियाका गृहमन्त्रीले भने नेपालका गृहमन्त्रीलाई सकारात्मक प्रतिक्रिया दिएका थिए र जीबी राईलाई पक्राउ गर्न सहयोग गर्ने बताएका थिए। गृहमन्त्री लामिछाने र मलेसियाका गृहमन्त्री बीच अर्कै संवाद भएको खुलेको छ। प्रहरीले नै मलेसिया सरकारमाथि अर्बौं ठगीका आरोपी गीतेन्द्र बाबु राई जीबी राईलाई संरक्षण गरेको आरोप लगाएको छ। एक महिना अघि राज्य व्यवस्था तथा सुशासन समितिमा प्रहरी प्रमुख आइजिपी बसन्त बहादुर कुँवरले नै कास्कीको पोखरा स्थित सूर्यदर्शन सहकारी र रूपन्देहीको बुटवल स्थित सुप्रिम सहकारीको अर्बौं रकम ठगी गरेका फरार आरोपी ओखलढुङ्गाका जीबी राई मलेसियामै रहेको बताएका थिए। उनले भनेका थिए। प्रहरीको अन्तर्राष्ट्रिय अपराध संगठन इन्टरपोलले रेड नोटिस जारी गर्दा पनि नेपाल ल्याउन नसकिएको उनले बताए। मलेसियाको अनिच्छा देखिएको छ। हामीले कूटनीतिक पत्र पठाउँदा पनि चासो दिएको छैन। दुई देशबीच सुपुर्दगी छैन। सुपुर्दगी सन्धि वा पारस्परिक कानुनी सहायता भनेको दुई देशबीच अपराधीलाई औपचारिक रूपमा ल्याउने वा पठाउने माध्यम हो। तर 4 दिनअघि गृहमन्त्री लामिछानेले मलेसियाका गृहमन्त्री सैफुद्दिनसँग जीबी बारेमा कुनै पनि चासो नै व्यक्त गरेनन्। गृहमन्त्री लामिछानेका प्रेस संयोजक प्रमोद न्युपानेले त्यसको पुष्टि गरेका छन्। उनले भनेका छन्, कुनै पनि व्यक्ति विशेष भन्दा मलेसियामा रहेका नेपाली कामदारको सुरक्षा र अन्तर्देशीय अपराधका विषयमा नै गृहमन्त्रीज्यूले छलफल गर्नुभएको हो। दुई देशको राष्ट्रिय हितका बारेमा छलफल भएको हो, जीबीकै बारेमा भने होइन भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, यद्यपि गृहमन्त्री रवि लामिछानेले भने जीबी राईकै बारेमा छलफल भएको प्रष्टीकरण दिएका छन्। मैले मलेसियाका गृहमन्त्रीज्यूसँग जीबी राई पक्राउ गर्ने बारेमा छलफल गरेको छ र उनी छिटै पक्राउ पर्दैछन् भन्दै गृहमन्त्री रवि लामिछानेले बताउँदै आएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी जीबी राईको राहदानी रद्द गर्ने सम्म समेत प्रक्रिया अगाडि बढाउन सक्ने बताइएको छ। यदि राहदानी रद्द नगरेसम्म जीबी राईलाई यहाँ ल्याउन सम्भव छैन अथवा उनलाई पक्राउ गर्न सम्भव छैन भन्दै बताइएको छ। राहदानी सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको ऐनले भने राहदानी रद्द गर्न सकिने व्यवस्था गरेको छ। ऐनको दफा 12 को उपदफा 1 को घमा लेखिएको छ, बैंक तथा वित्तीय संस्थाको ऋण तिर्न नसकी प्रचलित कानुन बमोजिम काला सूचीमा परेको अवस्थामा राहदानी रद्द गर्न सकिने, तर जीबीको हकमा भने यो लागू गरिएको छैन। यो बाहेक राहदानी ऐनमा भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, मानव बेचबिखन, लागौषध, हात हतियार कारोबार, सङ्गठित अपराध वा आतंकवाद सम्बन्धीको कसुरको अभियोग अनुसन्धानको सिलसिलामा अनुसन्धान अधिकारी वा अदालतले लेखी पठाएको अवस्थामा राहदानी रद्द गर्न सकिनेछ। राहदानी रद्द गर्दा सुपुर्दगी नभएका देशबाट आरोपीलाई पक्राउ गर्न सहज हुन्छ। यसबारेमा सोचिरहेको समेत गृह मन्त्रालयबाट खबर आएको छ। दर्शक महानुभावहरू, यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ र साथमा दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले अब जीबी राई छिट्टै पक्राउ पर्ने आश्वासन दिनुभएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछाने सम्बन्धी एउटा अर्को ठूलो खबर आएको छ। त्यो समाचार राख्नुभन्दा पहिला तपाईँहरूमाझ एउटा अर्को समाचार राख्न चाहे। दर्शक महानुभावहरू, अहिले सन्दीप लामिछाने कति ठूलो समस्यामा छन् यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। क्रिकेटर सन्दीप लामिछानेले विभिन्न सामाजिक सञ्जालमा पोस्टहरू गर्दै आफ्नो व्यथा पोख्ने गरेका छन् र पछिल्लो समय उनका पोस्टहरूले निकै चर्चा पाइरहेका छन् र उनको सपोर्टमा अहिले विभिन्न अथवा सम्पूर्ण जनताहरू लागि परेका छन्। दर्शक महानुभावहरू, उनको पोस्टको समर्थन हेर्ने हो भने त्यहाँ धेरै जनताले सपोर्ट देखाइरहेका छन्। दर्शक महानुभावहरू, क्रिकेटर सन्दीप लामिछानेले आफूलाई केही अभियन्ताहरूले फसाएको बताएका छन्। ती अभियन्ताको नाम छिटै सार्वजनिक गर्ने उनले चेतावनी समेत दिएका छन् भने अब त्यो नाम छिटै आउँछ, तपाईँ चिन्ता नलिनुहोला भन्दै सन्दीप लामिछानेले बताउनु भएको छ। दर्शक महानुभावहरू, केही अभियन्ता बनाउँदाहरूले मेरो करियर नै सक्न लागे भन्दै उनले दुखेसो पोखेका छन्। दर्शक महानुभावहरू, उनले सामाजिक सञ्जालमा दिनानुदिन पोस्ट समेत गरिरहेका छन् भने उनले यसबारेमा अब भण्डाफोर गर्ने बताएका छन्। आफूलाई फसाउन पछाडि कसको हात छ, को को छन्, कुन कुन अभियन्ताहरू छन्, त्यसबारेमा मैले पर्दाफास गर्दैछु भन्दै सन्दीप लामिछानेले बताउनु भएको छ। दर्शक महानुभावहरू, उनले भनेअनुसार जो सहीमा पीडित भएका छन् अथवा जुन साँच्चैकै समस्यामा फसेका छन्, केही अभियन्ताहरूले उहाँहरूलाई सहयोग गर्नु हुँदैन। जो माथि यत्तिकै मिथ्या आरोप लगाउन सकिन्छ, जोबाट यसरी पैसा असुल्न सकिन्छ भन्ने ठाउँ देख्छन्, त्यसपछि त्यहाँ उनीहरूले पैसाको बार्गेनिङ गर्न थाल्छन् र आरोप लगाउन थाल्छन्। त्यो आरोप पुष्टि गर्नका लागि उनीहरूले जेसुकै पनि गर्न सक्छन् भन्दै सन्दीप लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय पैसाको बार्गेनिङ र मेरो करियर खानकै लागि केही अभियन्ताहरू मेरो पछाडि लागि परेको भन्दै उनले बताएका छन्। ती अभियन्ताहरूलाई म राम्ररी चिन्छु, ती अभियन्ताहरूको नाम मलाई थाहा छ, तिनीहरूको अब नाम सार्वजनिक गर्ने अवस्थामा पुगेको छ अथवा अन्त्यमा ती सबैको नाम सार्वजनिक गर्नै पर्छ मैले भन्दै सन्दीप लामिछानेले बताउनु भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय सन्दीप लामिछाने आफू हार खाने अवस्थामा पुगिसकेको समेत बताएका छन्। मैले कति न्याय माग्नु, न्याय माग्दा न्याय नपाइँदो रहेछ, झुटा मुद्दा लगाएर फसाउन खोज्दा अदालतले पनि न्याय नदिँदो रहेछ भन्दै सन्दीप लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछाने सहकारी ठगीमा आफ्नो संलग्नता नरहेको भन्दै मंगलबारको प्रमुख दलका शीर्ष नेताहरूको महान्यायाधिवक्ताको कार्यालयले दिएको पत्र देखाएका थिए। आखिर उक्त पत्रमा के लेखिएको छ त? महान्यायाधिवक्ताको कार्यालयले लामिछानेलाई दिएको क्लिन चिटमा के के लेखिएको छ, आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। दर्शक महानुभावहरू, अरू दलहरूले भने यसबारेमा रवि लामिछानेले पदको दुरुपयोग गर्दै आफू विरुद्ध क्लिन चिट मगाएको दावी गरेका छन्। यद्यपि यो क्लिन चिटमा के लेखिएको छ र यसबारेमा अरू दलहरूले के भनेका छन्, आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। दर्शक महानुभावहरू, कंग्रेसले रवि लामिछानेले सहकारी ठगीमा मुछिएकाले उनीमाथि संसदीय छानबिन गर्नुपर्ने आवाज उठाउँदै संसद बैठक चल्न नदिने अडान लिइरहँदा लामिछानेले आफूले आफू विरुद्ध कुनै पनि उजुरी र मुद्दा मामिला समेत नरहेको स्पष्ट पार्दै कार्यालयले दिएको पत्र देखाएका हुन्। हामीलाई प्राप्त उक्त पत्रमा लामिछानेलाई कार्यालयको अनुसन्धान अभियोग सम्बन्धी जानकारी उपलब्ध गराइएको छ भने लामिछानेले मागेको जानकारी अनुसार सहायक न्यायाधीश वक्ता अनुकूल बारकोटीले उपलब्ध गराएको लिखित पत्रमा रूपन्देहीको सुप्रिम बचत तथा ऋण सहकारी संस्था चितवनको सहारा सहकारी संस्था तथा कास्कीको सूर्यदर्शन सहकारी संस्थाको रकम मिनामिनामा लामिछाने विरुद्ध कुनै पनि उजुरी तथा जाहेरी अनुसन्धान तथा अभियोजन समेत भएको नदेखिएको उल्लेख गरिएको छ। पत्रमा भनिएअनुसार रवि लामिछाने कुनै पनि सहकारी घोटालामा संलग्न छैनन्, उनी विरुद्ध कुनै पनि ठाउँमा उजुरी परेको छैन भन्दै उक्त पत्रमा लेखिएको छ। लामिछानेलाई महान्यायाधिवक्ताको कार्यालयले वैशाख 24 गते क्लिन चिटको पत्र दिएको थियो। दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भने गृहमन्त्री लामिछानेले बैठकमा महान्यायाधिवक्ता कार्यालयबाट क्लिन चिट प्रस्तुत गरेको हामीलाई बताएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र शाही भने रवि लामिछानेमाथि खनिएका छन्। उनले भनेका छन्, आफ्नो पदीय दुरुपयोग गरी उनले आफू विरुद्ध क्लिन चिटको पत्र ल्याएरै छाडे, त्यो पत्र हिजो देखाउँदै थिए भन्दै ज्ञानेन्द्र शाहीले बताएका छन्। त्यसैगरी दर्शक महानुभावहरू, नेपाली कंग्रेसका विभिन्न नेता शेरबहादुर देउबा, गगन थापा र रमेश लेखकले समेत गृहमन्त्रीले पदको दुरुपयोग गरी उनले महान्यायाधिवक्ता कार्यालयबाट आफैले पत्र बनाएको समेत तथा बनाउन लगाएको समेत आरोप लगाएको छ। दर्शक महानुभावहरू, नेपाली कंग्रेससँगै अन्य विभिन्न दलका नेताहरूले समेत रवि लामिछाने विरुद्ध अहिले बोलिरहेका छन् र साथमा रवि लामिछानेले अब त राजीनामा दिनै पर्ने माग गर्दै अडान राख्दै आएका छन्। यद्यपि दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी र कंग्रेसले भने आफ्नो अडान नछाड्ने बताएका छन्। हामी विरोध गरिरहनेछौँ, अब त्योभन्दा झन चर्को विरोध हुन्छ भन्दै उनीहरूले बताएका छन्। अब त गृहमन्त्रीज्यूले राजीनामा दिनै पर्ने अडान कंग्रेस र राप्रपाले राखेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउनुहोला। नेपाली कंग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले अहिलेसम्म कंग्रेस र एमालेको सरकार बनाउने विषयमा कुनै पनि छलफल नभएको बताएका छन्। आज एक पत्रकार सम्मेलनमा बोल्दै उनले सो कुरा बताएका हुन् भने दर्शक महानुभावहरू, पछिल्लो समय कंग्रेसकै नेताहरूले स्वीकार गरेको विषय हो कि नेकपा एमालेका नेताहरूसँग छलफल भइरहेको छ। यद्यपि दर्शक महानुभावहरू, अहिले नेपाली कंग्रेसले भने एमालेका नेताहरूसँग छलफल नभएको बताएको छ। एमालेसँग सरकार बनाउने कुरामा अहिलेसम्म कुनै छलफल भएको छैन, तर अहिले आम रूपमा ठूला दलहरू मिलेर सरकार बनाए हुन्थ्यो भन्ने धारणा आउन थालेको छ भन्दै लेखकले भने साना साना दलहरू लिएर सरकार बनाउँदा सरकार अस्थिर भयो भन्ने धारणा जनमानसमा छ, एमाले कंग्रेसमा पनि छ, तर अहिले कंग्रेस एमालेको सरकार बनाउने विषयमा कुनै पनि छलफल नै भएको छैन भन्दै उनले बताए। उनले अहिलेको सत्ता समीकरण भत्काउने पक्षमा नभएको बताउँदै राजनैतिक दलहरूसँग छलफल हुन सामान्य रहेको बताएका छन्। त्यसैगरी दर्शक महानुभावहरू, अहिले नेपाली कंग्रेसले यस्तो बताइरहँदा केही समय अगाडि भने नेपाली कंग्रेसकै नेताहरूले स्वीकार गरेको विषय हो कि नेकपा एमालेका नेताहरूसँग भेटवार्ता भइरहेको छ। नेकपा एमालेका नेताहरूसँग भेटवार्ताका क्रममा सरकार समीकरण अथवा सत्ता गठबन्धन समीकरण बारेमा कुराकानी भएको समेत बताइएको थियो भने यसमै कंग्रेसकै नेताहरूले बताएका थिए। दर्शक महानुभावहरू, नेकपा एमालेका नेताहरूसँग अब केही नलागेपछि भने नेकपा माओवादीसँग कंग्रेस लागेको बताइएको छ। नेकपा माओवादीसँग कंग्रेसले सरकार बनाउने सम्भावना समेत देखेको बताइएको छ भने अहिले कंग्रेसका केही नेताहरू नेकपा माओवादीका नेताहरूसँग छलफलको क्रममा रहेको बताइएको छ। नेकपा माओवादीका केही नेताहरूसँग नेपाली कंग्रेसका नेताहरूले छलफल गरिरहेको बताइएको छ भने दर्शक महानुभावहरू, अहिले माओवादीसँगै फेरि नेपाली कंग्रेसले आश राखेको छ, यानि कि प्रधानमन्त्री प्रचण्डसँगै फेरि सरकार बनाउने विषयमा कंग्रेसले आश राखेको छ। अरू सबै दलहरूबाट केही हुने आश नदेखेपछि नेपाली कंग्रेसले भने अब माओवादीमाथि आफ्नो दाउ फाल्न खोजेको छ। यद्यपि यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, कंग्रेसका नेताहरूसँग बसेर एक कप पनि चिया खाएको छैन भन्दै उपेन्द्र यादवले बताएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले निर्वाचन आयोगले अवैधानिक तरिकाले नयाँ दल निर्माणको प्रमाणपत्र दिएको भन्दै यस विरुद्ध अदालतमा जाने बताएका छन्। आज पत्रकार सम्मेलन गरेर अध्यक्ष यादवले आफू बाहिर भएका बेलामा पार्टी विभाजन गरिएको र निर्वाचन आयोगले हतारमा दल दर्ताको प्रमाणपत्र दिएको पनि बताएका छन्। केही व्यक्तिहरूले अत्याधिक महत्वाकांक्षी र व्यक्तिगत स्वार्थबाट प्रेरित व्यक्तिहरूले फाइदा उठाएर पार्टी विभाजनको घोषणा गरे दल दर्ताको खबर आयो। ऐन नै नभएका बेलामा रातारात पार्टी दर्ता भएको घोषणा गरे। उनले भने नेपालको इतिहासमा दल दर्ताको प्रमाणपत्र दिएको सायद पहिलो पटक हो। संघीयतालाई धरापमा पार्ने गरी पार्टी विभाजन गर्न भनेर गरे त्यो असंवैधानिक छ, त्यसलाई हामी कोर्टमा लिगल चुनौती दिन्छौँ भन्दै उहाँले बताउनु भएको छ। उनले अहिले सरकार फुटाउन जो जो लागि परेका छन् उनीहरू विरुद्ध अदालत जाने र निर्वाचन आयोग विरुद्ध पनि अदालत जाने बताएका छन्। राष्ट्रिय गौरवका आयोजना सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजनाको सुरुङ आज ब्रेकथ्रु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आयोजनाको सुरुङ ब्रेकथ्रु गरेका हुन् भने यो आयोजनाले सिन्धुली र रामेछाप जिल्लाको सिमानाबाट सुनकोशी नदीको पानीलाई 13.3 किलोमिटर लामो सुरुङ मार्फत मरिन नदीमा खसाली बागमती नदी हुँदै बागमती सिँचाइ आयोजनामा पुर्याउनेछ। आयोजनाले धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारामा वर्षैभरि सिँचाइ सुविधा पुर्याउनेछ। तपाईँहरूले त्यहाँका केही तस्बिरहरू समेत स्क्रिनमा देखिरहनु भएको छ।
दर्शक महानुभावहरू, उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले प्रहरी संगठनलाई व्यावसायिक भन्दा पनि व्यक्तिगत स्वार्थमा प्रयोग गरिरहेको आरोप लागेको छ। संगठनमा कुनै पनि हस्तक्षेप नगर्ने भाषण दोहोऱ्याइरहे पनि पछिल्लो समय प्रहरी संगठनभित्र भइरहेको सरुवाको श्रृङ्खलाले अनावश्यक हस्तक्षेप गरिएको देखिएको छ भने गृहमन्त्रीको बागडोर सम्हालेपछि 27 फागुन 2080मा प्रहरी हेडक्वार्टरको निरीक्षण गर्न पुगेका बेलामा संगठनमा कुनै पनि हस्तक्षेप नगर्ने दावी गृहमन्त्री लामिछानेले गरेका थिए। लोक रिझाइका लागि सार्वजनिक रूपमा उनले यस्तो भने पनि भित्रभित्र लामिछानेले हस्तक्षेपको अनवरत श्रृङ्खला दोहोऱ्याइरहेका छन् भन्दै उनीमाथि आरोप लाग्न थालेको छ। दर्शक महानुभावहरू, विभिन्न ठाउँहरूमा प्रहरीको सरुवा हुन थालेपछि यसबारेमा प्रश्न उठेको छ भने अन्य राजनीतिक दलका नेताहरूले भने रवि लामिछानेमाथि आरोप लगाउन थालेका छन्। प्रहरी संगठनमा गृहमन्त्रीले चर्को हस्तक्षेप गरेका छन् भन्दै नेपाली कंग्रेस लगायतका अन्य दलका नेताहरूले बताएका छन् र व्यावसायिक भन्दा पनि व्यक्तिगत स्वार्थमा दुरुपयोग गरियो भन्दै उनीमाथि आरोप लागेको छ। नेपाली कंग्रेसले प्रधानमन्त्रीका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई अफर नगरिएको बताएका छन्। आज पत्रकारसँगको कुराकानीमा नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्ड बाहेकलाई पत्र नदिएको बताएका छन् भने पुष्पकमल दाहाल प्रचण्डजीलाई प्रधानमन्त्री एक्सेप्ट गरेकै हो, उहाँलाई चिठी भन्नुहुन्छ कि के भन्नुहुन्छ लेखेर दिएकै हो। रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरिएको बारेमा पत्रकारको जिज्ञासामा उनले भने त्यसपछि हामीले अर्कोलाई अहिलेसम्म दिएका छैनौँ, आफै लिने भन्ने पनि अहिलेसम्म कुरा भइसकेको छैन। यसअघि रासपाका सभापति लामिछानेलाई प्रधानमन्त्रीको अफर गरिएको चर्चा थियो। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नै कंग्रेसले आफूलाई प्रधानमन्त्रीको अफर गरेको स्वीकार गरिसकेका छन् र उनले सार्वजनिक कार्यक्रममा यसबारेमा बोलिसकेका पनि छन्। यद्यपि नेपाली कंग्रेसले झुट बोल्दै प्रचण्ड बाहेक अरूलाई प्रधानमन्त्रीको अफर नगरेको नेपाली कंग्रेसले बताएको छ। दर्शक महानुभावहरू, केही समय अगाडि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई समेत प्रधानमन्त्रीको अफर गरिएको खबर बाहिरिएको थियो भने त्यसैगरी जसपाका अध्यक्ष उपेन्द्र यादवलाई समेत प्रधानमन्त्रीको अफर गरिएको खबर समेत बाहिरिएको थियो। त्यसपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई समेत कंग्रेसले प्रधानमन्त्रीको अफर गरेको खबरहरू बाहिरिएका थिए। यद्यपि सबैलाई नकार्दै प्रचण्ड बाहेकलाई अरूलाई प्रधानमन्त्रीको अफर नगरेको कंग्रेसले बताएको छ। दर्शक महानुभावहरू, अहिले अन्य दलका नेताहरूले भने कंग्रेसले झुट बोलेको आरोप लगाएका छन्। राष्ट्रपतिका सल्लाहकार एवं पूर्व गभर्नर चिरञ्जीवी नेपालले नेपालको नक्सा अङ्कित नोटको पुनः मुद्रण गर्दा संविधानमा समावेश नक्सा राख्ने सरकारको निर्णयको विरोध गरेपछि विवादमा परेका छन्। नागरिकहरूको एक समूहले नेपाललाई सल्लाहकार पदबाटै बर्खास्त गर्न माग गरेको छ भने पूर्व मन्त्री एवं भारतका लागि पूर्व राजदूत नीलाम्बर आचार्य, पूर्व प्रशासक सूर्यनाथ उपाध्याय, राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य सुनिल प्याकुरेल र पत्रकार कनकमणि दीक्षितले एक विज्ञप्ति जारी गरी नेपालको अभिव्यक्तिप्रति खेद व्यक्त गर्दै तत्कालै पदबाट हटाउन माग गरेका छन्। चलन चल्तीमा रहेको नेपालको नक्सा अङ्कित 100 को नोटको पुनर्मुद्रण गर्दा संविधानमा समावेश नक्सा राख्ने निर्णयप्रति राष्ट्रपतिका सल्लाहकार चिरञ्जीवी नेपालले गरेको विरोधप्रति हामी निम्न हस्ताक्षरकर्ता खेद व्यक्त गर्दछौँ भन्दै विज्ञप्तिमा भनिएको छ। दर्शक महानुभावहरू, उनी अहिले विवादको घेरामा उभिएका छन् र साथमा नोटमा नक्सा राख्ने निर्णयको विरोध गरेपछि राष्ट्रपतिका सल्लाहकार नेपाल विवादमा तानिएका छन् र तत्काल बर्खास्त गर्न माग गरिएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले संवैधानिक परिषदले गर्ने सबै निर्णयहरू सर्वसम्मतिले गर्नुपर्नेमा आफू अडिग रहेको बताएका छन्। आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न भनेको विधेयकको सम्बन्धमा भएको छलफलका क्रममा उनले यस्तो बताएका हुन्। उनले संवैधानिक परिषदका सबै सदस्यहरू बाध्यकारी रूपमा बैठकमा उपस्थित हुनुपर्ने व्यवस्था गर्नुपर्ने पनि बताए भने सदस्यहरू बैठकमा अनुपस्थित भएको अवस्थामा र निर्णयहरू सर्वसम्मति नभएको अवस्थामा के गर्ने भन्ने सम्बन्धमा भने विधेयकले बोल्नुपर्ने उनले बताएका छन्। उनले विधेयकको सम्बन्धमा असहमत भएका विषयमा सहमति जुट्न नसकेका कारण समितिबाट विधेयक पारित हुन नसकेको भन्दै सरकारले अस्वाभाविक रूपमा सार्न नखोजेको बताएका छन्। गृहमन्त्री लामिछानेले समितिको आगामी बैठकमा विधेयकलाई टुङ्ग्याउने निर्णय समितिले गरेमा त्यसका लागि आवश्यक पहल गर्ने जिम्मेवारी आफूले लिने उनले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट नयाँ ढंगले ल्याइने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सिन्धुलीको सुनकोशी गाउँ समितिद्वारा आज मुलकोटमा आयोजित कार्यकर्ता भेटमा उनले सरकारको नेतृत्व लिएपछि अर्थतन्त्रमा निकै सुधार आएको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भने, म प्रधानमन्त्री भएपछि अर्थतन्त्रमा धेरै सुधारहरू आएको छ। आर्थिक सूचाङ्कमा पनि परेका क्षेत्र र वर्गलाई लक्षित गरेर नीति कार्यक्रम र बजेट निर्माण गरिने जानकारी गराउँदै उनले समाजवादको आधार तयार गर्ने समेत निर्णय गरेका छन्। नीति कार्यक्रमलाई जनपक्षीय बनाउन विभिन्न पक्षसँग सुझाव लिने तयारी गरिएको जानकारी दिँदै उनले नीति कार्यक्रम र बजेटले समाजवादका आधार तयार गर्ने विश्वास समेत दिलाएका छन्। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जसरी भए पनि अहिलेको सरकारलाई पुरा अवधि चलाउने बताएका छन्। अनेक गरेर भए पनि सरकारलाई पुरै अवधि चलाउने प्रचण्डले बताउनु भएको हो। अनेक गरिन्छ तर सरकारलाई पुरै अवधि लगिन्छ, दुविधा नहोस्। प्रचण्डले वर्तमान सरकार बनेपछि विकास निर्माण, शिक्षा, स्वास्थ्य आदि क्षेत्रमा युगान्तकारी काम भएको समेत दावी गरेका छन्।
नेकपा एमालेका सांसद सुहाङ नेम्वाङले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित नेम्वाङले आज सिंहदरबार स्थित कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभा हलमा शपथ ग्रहण गरेका हुन्। उनलाई सभामुख देवराज घिमिरेले शपथ खुवाउँदै प्रतिनिधि सभा सदस्यको लोगो लगाइदिएका छन् भने 15 वैशाखमा भएको उपनिर्वाचनबाट नेकपा एमालेका उम्मेद्वार नेम्वाङ प्रतिनिधि सभा सदस्यमा प्रत्यक्ष निर्वाचित भएका थिए। त्यसैगरी नवनिर्वाचित प्रतिनिधि सभा सदस्य सुहाङ नेम्वाङले संसदमा नीति निर्माणलाई प्राथमिकता राखेर गर्न सक्ने कामहरू गर्ने प्रयत्न गर्ने बताएका छन् र उनले पद तथा गोपनीयताको शपथ लिएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेम्वाङले संसद भनेकै नीति निर्माण गर्ने थलो भएकाले आफूले पनि संसदमा त्यसकै लागि भूमिका खेल्ने बताएका छन्। त्यसैगरी संवाद मार्फत संसदको अवरोध हटाउनुपर्छ, अहिले जुन संसदमा अवरोध चलिरहेको छ योलाई हटाउन आवश्यक छ भन्दै उहाँले बताउनुभयो। कोशी प्रदेशमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले सरकार गठनको प्रक्रिया अगाडि बढाउन प्रदेश प्रमुखलाई दबाब दिने निर्णय गरेको छ। विराटनगरमा एमाले र माओवादी केन्द्रका नेताहरूको छलफलपछि एमाले संसदीय दलका नेता हिक्मत बहादुर कार्की प्रदेश प्रमुख परशुराम खापुङलाई भेट्न प्रदेश प्रमुखको कार्यालय पुगेका छन् भने कोशीमा मुख्यमन्त्री केदार कार्कीको सरकार अल्पमतमा रहेको र उनले राजीनामा दिनुपर्ने या विश्वासको मत लिनुपर्ने भन्दै संकल्प प्रस्ताव पेश गरिएको थियो। तर मुख्यमन्त्री कार्कीले पदबाट राजीनामा नदिने र विश्वासको मत पनि नलिने बताएका छन्। उनले जबरजस्ती हटाई अदालत जाने बताउँदै आएका छन्। दर्शक महानुभावहरू, वेटरको काम भनेर काठमाडौँमै बालबालिकाहरूलाई यौन व्यवसायमा लगाइएको पाइएको छ। एक साता अघि मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले काठमाडौँको टोखा नगरपालिका 9 रहेको खाजा घरबाट बालिकाको उद्धार गरेको थियो भने बालिकालाई वेटर भनेर राख्ने र यौन व्यवसायमा लगाउने सूचना प्रहरीले पाएको थियो। सूचना अनुसार वैशाख 18 गते साँझ परेको अथवा पुगेको प्रहरीले बालिकालाई उद्धार गरी होटल सञ्चालकलाई पक्राउ गर्यो। ब्युरोका प्रवक्ता एसपी गौतम मिश्रका अनुसार त्यति बेलामा होटलमा खाजा खान जाने ग्राहकले नै प्रहरीलाई सूचना दिएका थिए। अनुसन्धानका क्रममा ती बालबालिकालाई गत कार्तिक महिनादेखि त्यसरी नै काममा लगाएको प्रहरीले फेला पारेको थियो। पक्राउ परेका होटलका सञ्चालक दार्चुलाको ब्यास गाउँपालिका 6 घरबै टोखा बस्ने 29 वर्षीय लोकेन्द्र बडु र सर्लाहीको हरिवन नगरपालिका 2 की 37 वर्षीय कान्छीमाया घिसिङ ब्युरोको हिरासतमा छन्। उनी विरुद्ध मानव बेचबिखन तथा ओसार पसार मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको एसपी मिश्रले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, त्यहाँ वेटर भनेर काममा राख्ने र त्यसपछि यौन व्यवसायमा लगाउने पाइएको छ। दर्शक महानुभावहरू, भारतको एयर इन्डिया एक्सप्रेसका धेरै कर्मचारीले एकैपटक बिदा लिएपछि कम्पनीले धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय उडान रद्द गरेको छ। समाचार एजेन्सी एएनआईका अनुसार एयर इन्डिया एक्सप्रेसले मंगलबार रातिदेखि बुधबार बिहानसम्मका 80 भन्दा बढी राष्ट्रिय र अन्तर्राष्ट्रिय उडानहरू रद्द गरेको छ। ठूलो संख्यामा एकैपटक चालक दलका वरिष्ठ सदस्यहरू बिदामा गएपछि उडान रद्द भएको बताइएको छ भने एयर इन्डिया एक्सप्रेसका प्रवक्तालाई उद्धृत गर्दै कम्पनीले कर्मचारीहरूसँगै बिदामा जानुको कारणहरू बारेमा पत्ता लगाउने र समस्या समाधान गर्ने प्रयास गरिरहेको समेत बताएका छन्। आज सुनको भाव स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले अघिल्लो दिनकै कारोबारको मूल्यलाई आज पनि यथावत राखेको छ भने जसअनुसार आज तोलामा 1,36,400 रुपियाँमा सुनको कारोबार भएको छ। अघिल्लो दिन पनि सोही मूल्यमा कारोबार भएको थियो। त्यसैगरी चाँदीको मूल्य पनि स्थिर रहेको छ। अघिल्लो दिन तोलाको 1,675 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज पनि सोही मूल्यमा कारोबार भएको महासंघले जनाएको छ। कैलालीमा सुधार गृहमा राखिएका युवकको मृत्यु भएको छ। उनका अभिभावकले मृत्यु शंकास्पद भएको भन्दै निष्पक्ष अनुसन्धान गर्न माग गरेका छन्। जिल्लाको घोडाघोडी नगरपालिका 4 भालुफाटामा रहेको नयाँ बाटो पुनर्स्थापना केन्द्र सुधार गृहमा 25 वर्षीय सुनिल साईको मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय सुखडका प्रमुख प्रहरी नायब परीक्षक डिएसपी दिपेन्द्र कुमार पालले सुधार केन्द्रमा बस्दै आएका शाहीले एक तले भवनको छतबाट बुधबार राति हाम फालेको बताएर त्यसबाट घाइते भएका शाहीको उपचारको क्रममा घोडाघोडी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको डिएसपी पालको भनाइरहेको छ। कैलालीमा सुधार गृहमा युवकको मृत्यु भएको छ भने निष्पक्ष अनुसन्धान गर्न अभिभावकले माग गरेका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पछिल्ला राजनीतिक गतिविधिहरूले अधिनायकवादी छनकको संशय पैदा हुने देखाएको बताएका छन्। सत्तारूढ नेकपा एमाले र नेकपा माओवादीप्रति लक्षित गर्दै सभापति देउवाले कम्युनिस्टहरू कब्जाको शैलीमा अघि बढेको संशय देखा परेको बताएका छन्। आफूलाई भेट्न आएका पार्टीका गण्डकी प्रदेश संसदीय दलका नेता सुरेन्द्रराज पाण्डे सहित प्रदेशसभा सदस्यहरूसँग बुढानीलकण्ठस्थित निवासमा कुराकानी गर्दै सभापति देउवाले यस्तो बताएका हुन्। सभापति देउवाले संवैधानिक परिधिभित्र रहेर स्वतन्त्र, निष्पक्ष र पारदर्शी रूपमा गर्न निर्वाचन आयोगमाथि पनि कसैले दबाब दिएको हो कि भन्ने संशय पैदा भएको बताएका छन्। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल आइतबार विभाजित भएर अशोक राई नेतृत्वमा जनता समाजवादी पार्टी गठन भएको थियो भने सोमबार आयोगले नवगठित जनता समाजवादीलाई मान्यता दिएको थियो। यसै सम्बन्धी बोल्दै शेरबहादुर देउवाले पछिल्ला गतिविधिले अधिनायकवादी छनक देखाउँछ भन्दै बताएका छन् र साथमा सहकारीमा बचतकर्ताले बचत गरेको अर्बौं रकम अपचलन भएको विषय आएको र उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने समेत यस प्रकरणमा मुछीका कुरा आए पनि सरकारले गम्भीरतापूर्वक नलिएको शेरबहादुर देउवाको भनाइ छ।
दर्शक महानुभावहरू, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले व्यक्तिगत महत्वाकांक्षाका कारण आफ्नो पार्टी विभाजन भएको बताएका छन्। पार्टी विभाजनपछि आज पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उनले भने, पार्टी विभाजन गर्ने कुनै आधार नै छैन, उनीहरूले कुनै कारण नै देखाउन सकेको छैनन्, कसलाई के पुगेको छैन त्यो भनेको भए म त्यो पनि उनीहरूलाई दिन्थेँ। अध्यक्ष यादवले भने, पार्टी विभाजन गर्ने मध्ये एकजनालाई कार्यवाहक अध्यक्ष नै दिएर गएको थिएँ, एकजना मन्त्री नै हुनुहुन्छ, अरू सांसद नै हुनुहुन्छ, एकजना सांसदको सचेतक नै हुनुहुन्छ, नपुगेको के थियो र भन्दै उनले प्रश्न गरे। दर्शक महानुभावहरू, त्यसैगरी जसपा नेपालसँग बहुमत सदस्य रहेको उपेन्द्र यादवले दावी गरेका छन् र दर्शक महानुभावहरू, उनले प्रधानमन्त्री प्रचण्डसँग अब सरकारमै रहने दावी समेत गरेका छन्। उनले प्रधानमन्त्रीलाई समेत भ्रममा पारेर आफ्नो दल फुटाएको दावी समेत गरेका छन्। प्रधानमन्त्री समेतलाई भ्रममा पारिएको रहेछ। मैले अथवा हाम्रो पार्टीका कुनै पनि नेताहरूले नेपाली कंग्रेससँग छलफल त के चिया कफी समेत खाएका छैनौँ। तपाईँहरू यसबारेमा ढुक्क हुनुहोस्। अहिले हाम्रो पार्टी सत्ता गठबन्धनमै बस्छ अथवा अहिलेको सरकारमै बस्न चाहन्छ भन्दै उपेन्द्र यादवले बताएका छन्। विशेष गरी पार्टी फुटेपछि उपेन्द्र यादवले पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री समेत भ्रममा परेको पाइयो भन्दै बताएका छन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।